वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले विगत 3 महिनादेखि वैदिक ज्योतिषका फलादेशका विभिन्न सूत्रहरू, नियमहरूको अध्ययन गर्दै आयौँ। हामीले राजयोगहरू, कुयोगहरू, अरिष्टयोग, मेडिकल एस्ट्रोलोजीहरू, यसै गरी म्यारिज सिरिज, त्यसै गरी हामीले ग्रहहरूका युति फलहरू, दृष्टिफलहरूको अध्ययन गर्दै आयौँ र साथसाथमै हामीले पञ्चाङ्ग र मुहुर्तलाई पनि हामीले सरसर्ती अध्ययन गर्दै आयौँ। तिथि, बार, योग, नक्षत्र, करणको संयोगलाई चाहिँ पञ्चाङ्ग भनिन्छ र पञ्चाङ्गमा धेरै कुराहरू हुन्छन्, त्यो कुराहरूलाई हामीले अध्ययन गऱ्यौँ। हिजो पनि हामीले मुहुर्तका विषयमा धेरै अध्ययन गऱ्यौँ। ढोका राख्ने साइडदेखि लिएर मूल र अश्लेषा नक्षत्रको चाहिँ दोषहरू के हुन्छ त्यो विषयमा, पुराण वाचनको लागि मुहुर्त, त्यसै गरी दाउराहरू राख्नको लागि मुहुर्त, कुवा खनाउनको लागि मुहुर्त, बिउ राख्ने मुहुर्त सबै चाहिँ हामीले अध्ययन गऱ्यौँ। र हामीले हिजै यहाँलाई जानकारी गराए बमोजिम नै हामीले आज बाँकी पञ्चाङ्गमा रहेका बाँकी सम्पूर्ण कुराहरूको अध्ययन सम्पन्न गर्नेछौँ। र हामीहरूले हिजो तपाईँहरूलाई दिएको निर्देशन बमोजिम सर्वकार्य सिद्धिका लागि होरा मुहुर्तको चाहिँ तपाईँहरूले अध्ययन गरेर आउनुहोस् भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यो नेपालीमा दिइएको छ र यसमा चाहिँ खासै हार्ड एन्ड फास्ट कुरा केही पनि छैन। सबै कार्य सिद्धिका लागि होरा मुहुर्त पूर्ण फलदायी हुन्छ। 7 ग्रहको सातैवटा होरा हुन्छन् है। ती सातैवटा होराहरू दिन रात 24 घन्टा घुमेर मानव कार्यसिद्धिका लागि अशुभ समयमा पनि सुखद अवसरहरू प्रदान गर्छन्। सूर्यको होरा राजसेवाको लागि र नोकरीको लागि उत्तम हुन्छ। जस्तो कसैले अब लोकसेवा आयोगको फारम भर्नु पर्यो अथवा कुनै चाहिँ अब हाकिम साहबहरूको चाहिँ चाकरीहरू गर्नु पर्यो भनेदेखि त्यसको लागि चाहिँ सूर्यको होरामा गर्ने है। अरू थप चाहिँ चाकरीको लागि मुहुर्त निकाल्नु पर्यो भने मुहुर्त चिन्तामणि भन्ने चाहिँ ग्रन्थ अध्ययन गर्ने, कुन दिन गएर चाहिँ हाकिमको चाकरी गर्दाखेरि चाकरी लाग्छ भन्ने कुराहरू त्यहाँ प्रष्ट दिएको छ है। अब होरा हेरेर मात्रै पनि गर्न सकिन्छ। त्यसपछि गएर प्रवास यात्राका लागि शुक्रको होरा हेर्ने है। विदेश जानु पर्यो कसैलाई चाहिँ Saudi, Qatar, Europe, America, Canada कुनै पनि ठाउँ त्यसरी जानु परेको छ प्रवास यात्राको लागि शुक्रको होरा। अनि त्यसै गरी ज्ञान गुण विद्याका लागि बुधको होरा, सबै कार्य सिद्धिका लागि चन्द्रमाको होरा, द्रव्य सङ्ग्रहको लागि भनेको पैसा धन सञ्चय गर्नको लागि शनिको होरा, विवाहको लागि गुरु बृहस्पतिको होरा, युद्ध र वाद विवादका लागि मङ्गलको होरा। कसैसँग झगडा गर्न जानु छ, लडाइँ गर्न जानु छ भनेदेखि चाहिँ मङ्गलको होरा श्रेष्ठ मानिन्छ। प्रत्येक सूर्योदय काल त्यसै बारको होराबाट प्रारम्भ हुन्छ र दोस्रो घन्टाको होरा त्यस बारबाट छैटौँ बारको हुन्छ। कुरो बुझ्नुभयो नि? जस्तो आइतबारको पहिलो घन्टा कसको हुन्छ? सूर्यको होरा हुन्छ। त्यसपछि सूर्यको दोस्रो होरा 6 घन्टापछि हुन्छ। बुझ्नुभयो नि? यो एकदम सजिलो छ। त्यसपछि प्रत्येक बारको है, प्रत्येक बारको सूर्योदय काल त्यसै बारको होराबाट आरम्भ हुन्छ। भनेपछि हरेक बारको ग्रह छन् नि त, सातवटा बारको सातवटा ग्रह छन्। आइतबारको सूर्य, सोमबारको चन्द्रमा, मङ्गलबारको मङ्गल, बुधबारको बुध, बिहिबारको गुरु, शुक्रबारको शुक्र, शनिबारको शनि। जुन बार छ त्यसको पहिलो घन्टा भनेको त्यही ग्रहको भयो है। अनि त्यसपछिको छैटौँ त्यसको आयो है। अरूको पालो सघाउनु पऱ्यो नि त। अनि त्यसपछि फेरि त्यसैको आउँछ है। दोस्रो घन्टा त्यसपछि र दोस्रो घन्टाको होरा त्यस बारबाट छैटौँ है, त्यस बारबाट छैटौँ, त्यस बारबाट छैटौँ। जस्तो आइतबारबाट छैटौँ कुन पर्छ? शुक्रबार। ठ्याक्क त्यसको छैटौँ चाहिँ दोस्रो है, छैटौँ है।
शुक्रबार
त्यो बारबाट छैटौँ बार जुन पर्छ त्यो ग्रहको होरा सुरु हुन्छ दोस्रो घन्टा है। त्यसपछि कुनै पनि दिन त्यस होरा 1 घन्टाको मुहुर्तमा त्यो अभिष्ट कार्य गरियो भने सफलता प्राप्त हुन्छ। यसरी चाहिँ 24 घन्टा चाहिँ होराहरू घुमिरहेका हुन्छन्। उदाहरणको लागि मानौँ हैन, यहाँ चाहिँ उदाहरणको लागि यहाँ बिहिबारको दिइएको छ। बिहिबार मानिलिउँ उदाहरण, किनभने इक्जाम्पल भनेको जे मान्दा नि हुन्छ, मान्ने हो है। त्यो मानेर चाहिँ एउटा चाहिँ के हुन्छ त उत्तर निकाल्ने तरिका हो है। मानौ आज बिहिबार हो र आजै हामीलाई कतै यात्रा गर्नु छ भने यात्राको लागि शुक्रको होरा श्रेष्ठ मानिन्छ। यहाँ माथि भनेको छ यात्राको लागि शुक्रको होरा राम्रो है। अब बिहिबार हो भने है कतैको यात्रा गर्नु छ भने शुक्रको होरा राम्रो छ। अत यो जान्न परेको छ कि आज बिहिबार शुक्रको होरा कुन बेला रहन्छ। बिहिबारको सन्दर्भमा हेर्दा 4, 11, 18 घन्टा शुक्रको होरा छ है। बिहिबारको हेर्नुभयो भने अब यहाँ होरा र बार भनेर दियो है। अब यहाँ हेर्नुहोस् है, बिहिबार, यो यहाँ बिहिबार, यो बिहिबार हो है। बिहिबार चाहिँ नि शुक्रको होरा हेर्नु पर्यो है। यहाँ बिहिबार शुक्रको होरा, यहाँ हेर्नुहोस् शुक्र, यहाँ हेर्नुहोस् 4, 11, 18 है। यो भनेको सूर्योदयको चौथो घन्टा, 11औँ घन्टा र 18औँ घन्टा भनेको शुक्रको होरा हुन्छ। यात्रा गर्नको लागि यो समय कति बज्छ सूर्योदयबाट गन्ने, अनि त्यो समय चाहिँ नि यात्राको लागि राम्रो हो। अब धन सञ्चयको लागि छ भने शनिको हेर्नु, धन सञ्चयको लागि छ भने शुक्रको हेर्नु। जस्तै अब शनिबारकै हेरौँ, के अरे अब आज शुक्रबार हो, अब हामीले शनिबारको हेरौँ। शनिबारको हेर्दाखेरि शनिबारको यहाँ छ भोलिको लागि हेर्दाखेरि। अब कसैले धन सञ्चय गर्नको लागि मुहुर्त चाहियो है, होरा मुहुर्त चाहियो, सर्वकार्य सिद्धिका लागि होरा मुहुर्त है, धन सञ्चयको लागि चाहियो भने पहिलो घन्टा हेर्नुहोस् है, शनिको यहीँ छ नि त है, पहिलो घन्टा अनि एक यहाँ दिएको छ नि 1, 8, 15, 22 है, 1, 8, 15, 22 भनेको पहिलो घन्टा अनि 8औँ घन्टा, 15औँ घन्टा र 22औँ घन्टा शनिको होरा हुन्छ शनिबार। त्यो हुनाले त्यो समयमा धन सञ्चय गर्न राम्रो। अब तपाईँले पञ्चाङ्ग हेर्नुहोस् अनि त्यस सूर्योदय कति बजेछन्, सूर्योदयको 1 घन्टाभित्र शनिकै होरा भयो। त्यसपछि त्यहाँबाट सूर्योदयबाट गन्दै जानुहोस् 8औँ घन्टा, त्यो 8औँ घन्टामा पनि के हुन्छ त शनिकै होरा परेको हुन्छ। यसरी सर्वकार्य सिद्धिका लागि होरा मुहुर्त हेर्नुहोला। यहाँ चाहिँ टेबल दिएको छ र त्यसको व्याख्या उदाहरणसहित यहाँ दिएको छ है। यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है। अब त्यसपछि अत बिहिबार सूर्योदयको समयदेखि चौथो, आठौँ र 18औँ घन्टामा शुक्रको होरामा यात्रा गर्दा उत्तम हुन्छ। यसै तरिकाले अन्य दिनको पनि अभिष्ट कार्यको जान्नु भनेको छ। होरा जब होरा जान्न यसरी होरा जान्न सकिन्छ र तल दिएको चक्रमा तेर्सो क्रममा रहेका बारहरूबाट चाहिएको बार र ठाडो क्रमबाट होराहरूबाट चाहिएको होरा लिने दुवैको संयोग जहाँ हुन्छ त्यस बारको त्यस घन्टामा सोही होरा हुन्छ भनेर जान्न पर्यो। जस्तो आइतबार शनिको होरा चाहियो, आइतबार धन सञ्चय गर्नु पर्यो, शनिको होरा चाहियो भनेदेखि ल हेर्नुहोस् यहाँ शनिको होरा यहाँ छ 5, 12 अनि 19, यसरी चाहिँ नि होरा हेर्नुहोस्। त्यसपछि पन्चकदाह र शान्तिको सम्बन्धमा निर्णय सिन्धु तथा धर्म सिन्धु भनेका यी दुईटा चाहिँ के हुन् त धर्मसँग सम्बन्धित कुनै पनि प्रश्नहरूको चाहिँ निर्णय दिने ग्रन्थहरू हुन्। यदि कसैको मृत्यु पञ्चक पूर्व भई दाह संस्कार पञ्चकमा हुन्छ भने पुत्लाको विधान गर्नु शान्ति नगर्दा पनि हुन्छ भनिएको छ है। यो भनेको के त भन्दाखेरि घनिष्ठा नक्षत्रदेखि रेवती नक्षत्रसम्मका पाँचवटा नक्षत्रलाई के भनिन्छ? घनिष्ठा पञ्चक। त्यो भित्र कसैको चाहिँ मृत्यु भयो भने त्यो पञ्चकमा मरेको भनिन्छ है। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि शान्ति गर्नुपर्छ है। तर यदि कोही मान्छे मर्यो घनिष्ठा नक्षत्र नलाग्दै अनि त्यसको दाह संस्कार गर्ने बेला घनिष्ठा नक्षत्र लाग्यो है, पञ्चक पर्यो भनेदेखि त्यो बेलामा चाहिँ के बनाएको छ भने पुत्लाको विधान गर्नु शान्ति नगर्दा पनि हुन्छ बनाएको छ। यो चाहिँ नि जसले त्यो अन्त्यकर्म गर्ने चाहिँ नि हरूले त्यो कसरी गर्ने उहाँहरूले गर्नुहुन्छ। हामीले दिने निर्णय के हो त भन्दाखेरि पहिला चाहिँ नि मरेको छ भने है त्यसलाई शान्ति गर्नु पर्दैन, त्यसलाई चाहिँ के गरे हुन्छ, पुत्ला मात्रै बनाए हुन्छ। त्यसपछि मृत्यु पञ्चकमा भई दाह संस्कार पछि हुन्छ भने पुत्लाको विधान नगर्नु, शान्ति मात्र गर्दा पनि हुन्छ है। जस्तो कोही चाहिँ नि अब मर्न त रेवती नक्षत्रमा मरिहाल्यो, तर उसको दाह संस्कार गर्ने बेला चाहिँ रेवती नक्षत्र सिद्धिन्छ, आँसु लागिसक्छ भनेदेखि त्यो बेला चाहिँ शान्ति गर्नु, पुत्ला नबनाए पनि हुन्छ। मृत्यु र दाह दुवै पञ्चकमा हुने भएमा पुत्ला र शान्ति दुवै विधि गर्नुपर्छ, दुईटै विधि चाहिँ त्यो बेला गर्नु आवश्यक छ है। यस्तो नगरेमा चाहिँ के हुन्छ त, कुलमा अन्य मृत्यु हुन्छ, पाँचजना मर्छन् है, मरिरहेका छन्, हामीले देखिरहेका छौँ, यस्तो कुराहरू भइरहेकै छ है। अब यो चाहिँ माने पनि मर्छन्, नमाने पनि मर्छन्, त्यो मर्ने कुरामा चाहिँ हामीले रोक्न सक्ने कुरो भएन है। तर यो चाहिँ हामीले दिने सल्लाह भनेको त्यस चाहिँ नि यहाँ दिइएको चाहिँ नि विधि अनुसारको चाहिँ सल्लाह मान्छेलाई दिनु पऱ्यो है। अब घनिष्ठा नक्षत्रको आधादेखि रेवती नक्षत्रको अन्त्यसम्म भनेको छ है। घनिष्ठा नक्षत्रको पनि आधा भोगकाल सिद्धिएपछि मात्रै चाहिँ पञ्चक लाग्ने हो। पञ्चकको समय त्यहाँ दिएकै हुन्छ, पञ्चाङ्गमा तपाईँले देखिराख्नु भएको छ, घनिष्ठा पञ्चक गप घडी पला बजेसम्म त्यहाँ दिएकै हुन्छ है। अनि त्यसपछि आधादेखि रेवतीको अन्त्यसम्म चन्द्रमा कुम्भ र मीन राशि है मा हुँदाखेरि पञ्चक रहन्छ है। नक्षत्रगत हेर्दा घनिष्ठाको आधादेखि रेवती नक्षत्रसम्म, राशिगत रूपमा हेर्नु भने कुम्भ र मीन राशिमा चाहिँ चन्द्रमा हुँदाखेरि पञ्चक हुन्छ। यसका साथै त्रिपुष्कर र भरणी नक्षत्रमा मृत्यु भएमा पनि यस्तो दोष लाग्छ। त्रिपुष्कर भनेको 3 गुणा फल दिने हो होइन, मरेपछि 3जना मर्नु पऱ्यो है। भरणी नक्षत्रमा पनि त्यस्तै हुन्छ है, भरणी नक्षत्र पनि खतरै हो। यस अरिष्टको निवारणको लागि कुशका 5वटा पुत्ला बनाएर ऊर्णसूत्रले बेरेर जौको पिठोले लेप गरी तिनै पुत्लाको साथमा शवदाह गर्नुपर्दछ। यी 5को नाम क्रमशः प्रेतवाह, प्रेतसखा, प्रेतप, प्रेतभूमिप र प्रेतहर्ता हुन्। दाहको चाहिँ सङ्कल्प यहाँ दिएको छ, त्यो सङ्कल्प चाहिँ सहित त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो पुत्ला सहित दाह संस्कार गर्नु पर्यो है। यो चाहिँ कर्मकाण्ड अन्त्यकर्म गर्नेहरूले गर्नुहुन्छ, ज्योतिषहरूले चाहिँ निर्णय दिने हो, यो गर्नुपर्छ अथवा गर्नु पर्दैन, कसरी कति गर्नुपर्छ भन्ने कुरा मात्रै। बाँकी गराउने काम भनेको त्यो चाहिँ नि अन्त्यकर्म गराउनेले गराउनुहुन्छ है। यस्तो सङ्कल्प गरेर सबै पुत्लाहरूको क्रमशः पूजा गर्नु र पूजा गरिसकेपछि पहिलो प्रेतवाहलाई सबको शिरमा, दोस्रो प्रेत सखालाई आँखामा, तेस्रो प्रेतपलाई बायाँ कोखा यो कोखमा, चौथो प्रेतभूमिलाई नाभिमा, पाँचौँ प्रेतहर्तालाई पाउमा राखेर नाम मन्त्रले घृत आहुति र जलधारा दिने है। मन्त्र यहाँ दिएकै छ। यसरी क्रम नाम अनुसार यहाँ चाहिँ तल मन्त्र पनि दिएको छ है। तिनीहरूको 5वटा चाहिँ मन्त्र पनि दिएको छ यहाँ तल है। यो अति संक्षिप्त विधि हो। शान्तिका लागि 11औँ वा 12औँ दिन पाँचै नक्षत्रका अधिपति लगायत यमराज मृत्युञ्जयको विधिपूर्वक पूजन हवन आदि गर्नुपर्छ है। त्यो 5वटा नक्षत्र छन् नि, ती 5वटै नक्षत्रको चाहिँ के गर्नु पर्यो, पूजा गर्नु पर्यो। तिनका अधिपतिहरूको पूजा गर्नु पर्यो। तिनका जस्तो नक्षत्रको चाहिँ देवता र देवताको चाहिँ अधिपति ग्रहको बारेमा त हामीले अध्ययन गरेकै छौँ है। ती देवताहरूको पूजा गर्नु पर्यो।
मृत्युञ्जयको विधिपूर्वक पूजा गर्नु पर्यो। पूजा गराइदिने त कर्मकाण्ड गुरुले, तर निर्णय दिने कसले? ज्योतिषले है। ल यो गर्नुपर्छ, यहाँ चाहिँ पुतला बनाउनु पर्छ कि पर्दैन, पुतलाहरू कहाँ कहाँ राख्नुपर्छ, त्यो कुरा चाहिँ ज्योतिषले भनिदिनु पर्यो है। त्यसपछि अर्को छ जन्मोत्सव पूजा। जन्मोत्सव पूजा भनेको चाहिँ जस्तो आजकल चाहिँ बर्थडे बनाउने चलन छ है। बर्थडे भनेको के हो त? यो पश्चिमा संस्कृति हो है। त्यहाँ केक राखेको हुन्छ, त्यो अन्डाहरू हालेको हुन्छ, के के हालेको हुन्छ होइन, त्यो धुलो मुलो फोहोर के के हुन्छ, त्यो चाहिँ खुट्टाले पेलेर बनाएको के के गरेको हुन्छ होइन। अब त्यो थाहा छैन के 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 गरेको छ, कलर हालेको छ होइन। अनि त्यो लिएर आयो, त्यहाँ क्यान्डल बाल्यो होइन, अनेक गर्छन् तमासा, बेलुन पड्काएको होइन।
क्यान्डल निभाउने गुरु, बत्ती निभाउने।
अनि त्यसपछि त्यही पनि निभाएछन् फेरि है।
हामीले त बत्ती बाल्छौँ।
अनि त्यही जुठो हालेका छन्, खाएछन्, त्यही अनुहार दलाएका छन् है, अनि के के गरेका छन्, नाचेका छन्। अब त्यो चाहिँ नि त्यो के छ त? अब त्यो चाहिँ नि त्यो हाम्रो चाहिँ नि चलन होइन है, त्यो अरूकै चलन हो। अरूको चलनको विरोध किन गर्ने, तर आफ्नो चलन चाहिँ मान्नु पऱ्यो कि मान्छेले है। अब यहाँ चाहिँ के छ त भने जन्मोत्सव पूजा चाहिँ कसरी गर्ने भन्ने कुरा हाम्रो विधि विधान छ। मान्छेहरूले चाहिँ आफ्नो चाहिँ बिर्स्यो अनि आफ्नो त छँदै छैन जस्तो मानेर चाहिँ अरूको चाहिँ सिको गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ त हाम्रो वैदिक जन्मोत्सव पूजा विधिलाई हामीले उजागर गर्नु पऱ्यो, प्रचार प्रसार गर्नु पऱ्यो। हाम्रै कमजोरी हो कि यसलाई हामीले प्रचार प्रसार नगरिएको कारणले गर्दाखेरि नै विदेशी संस्कृति बिग्रिरहेछ है। अब मनुष्यले जीवनमा सुख सम्पत्ति आयु आरोग्य आदि प्राप्तिका निमित्त प्रत्येक जन्मतिथिमा जन्मोत्सव वर्षाभिवृद्धि पूजा गर्नुपर्छ। प्रत्येक जन्मतिथिमा गर्नुपर्छ, गतेमा तारिकमा होइन है। मान्छेहरूले चाहिँ मेरो यति गते बर्थडे बनाएको छ हिँडेको छ है, गतेले हुँदैन कि तिथिले हुन्छ है। पूजा गर्नुपर्छ। जन्मतिथि उदयकालिक लिनुपर्छ है। उदयकालिक भनेको जुन सूर्योदय जुन तिथिमा भयो त्यो दिन चाहिँ त्यसले जन्मोत्सव पूजा गर्न पाउँछ है। त्यसको चाहिँ संक्षिप्त विधि यस प्रकार छ है। स्नान सङ्कल्प, यसरी चाहिँ सङ्कल्प गरेर स्नान गर्ने। कसरी गराउँछ भने तपाईँले अब यो मन्त्र पढेर स्नान गराउने। स्नान गराउने पहिला चाहिँ नुहाइ धुवाइ साबुन लगाएर जे जे गरेर नुहाउँछ नुहाउँछ, पछि तपाईँले पानी छम्केर होइन यो सङ्कल्प पढेर चाहिँ त्यसलाई चाहिँ पानी छर्किदिने हो। नवीन वस्त्र धारणम, उसको कुनै नयाँ कपडा किनेर लिएर आउने भनेर पहिले भन्दैन, नयाँ कपडा चाहिँ तपाईँले चाहिँ यो चाहिँ मन्त्र पढ्दै होइन। तर खास गरी यो कर्मकाण्ड गुरुहरूले गर्छन्, तपाईँले चाहिँ गर्नैपर्छ भन्ने छैन, तर तरिका बताइदिन सकिन्छ है। यसरी चाहिँ जन्मोत्सव पूजा गर्ने हाम्रो व्यवस्था छ भनेर है। नवीन वस्त्र धारणम भनेर चाहिँ यो मन्त्रहरू पढ्ने, प्रधान सङ्कल्प गर्ने है। अनि त्यसपछि ततोष्ट बलेसु भनेर चाहिँ एउटा चाहिँ के गर्नुपर्छ त भने कलशको थालमा अष्टचिरञ्जीवी बनाउनु है, बिचमा षष्ठीका देवी राख्ने, त्यसपछि त्यहाँ बाँकी आठवटा राख्ने। आठवटामा के के राखिन्छ त भन्दाखेरि पूर्वपट्टि मार्कण्डेय, अनि त्यसपछि आग्नेयमा व्यास, अनि त्यसपछि दक्षिणमा परशुराम, नैऋत्यमा अश्वत्थामा, अनि पश्चिममा कृपाचार्य, त्यसपछि वायव्यमा बलि, अनि उत्तरमा हनुमान, ईशानमा विभीषण, मध्यमा षष्ठीका देवीलाई चाहिँ त्यहाँ स्थापना गर्ने। स्थापना गर्दाखेरि के गर्ने त भन्दाखेरि चामलको थुप्रो राख्ने, त्यहाँ एक गुन्डा द्रव्य राख्ने, एक गुन्डा फुल राख्ने है, अनि त्यहाँ पूजा गर्ने है। पूजा गर्ने यहाँ तल मन्त्र सहित त्यसलाई पूजा गर्ने। नाममा मन्त्रेण पूजनम भनेर चाहिँ कुलदेवता होइन, अनि त्यसपछि जन्म नक्षत्र है, जन्म नक्षत्रको चाहिँ मन्त्र र पूजा गर्ने, प्रकृति पुरुषलाई पूजा गर्ने, मातृ पितृको चाहिँ पूजा गर्ने, ब्राह्मणको पूजा गर्ने, सूर्यको पूजा गर्ने, गणेशको पूजा गर्ने यथाविधिबाट चाहिँ तिथि, बार, संवत्सर, नक्षत्र, योग, करण र राशि, मुहुर्त आदिलाई चाहिँ पूजा गर्ने है। त्यो जन्मिँदाखेरि सबै चिना कुण्डलीमा दिएको हुन्छ नि त, कुन बार, योग, नक्षत्र, करण जेमा जन्मेको छ त्यसका अधिपति सबैलाई पूजा गर्ने है। त्यसपछि पोटली बनाउने, हैन, पहेँलो चाहिँ कपडामा चाहिँ आफूले चाहिँ जे जे कुराहरू दान दक्षिणाहरू जे जे गर्न मन लाग्छ, अन्न वस्त्र आदि सबै कुराहरू राख्ने अनि त्यो लगेर मन्दिरमा लगेर दान गर्ने है। यसरी अनि यो षष्ठीका देवीलाई चाहिँ प्रार्थना गर्ने र चाहिँ यो चाहिँ पय पञ्चबारम पिबेत तत्र मन्त्र, यी मन्त्रहरू चाहिँ गर्ने। खास गरी चाहिँ जन्मोत्सव पूजा चाहिँ गर्दाखेरि के गर्नु पर्यो त? स्नान गर्नु पर्यो, नयाँ कपडा लगाउनु पर्यो, सङ्कल्प गर्नु पर्यो, अनि त्यसपछि अष्टचिरञ्जीवी बनाउने, अष्टचिरञ्जीवीको चाहिँ पूजा गर्ने र त्यसको जन्म तिथि बार योग नक्षत्रकरण सबैका चाहिँ देवी देवताहरूलाई पूजा गर्ने, माता पितालाई पूजा गर्ने, प्रकृति पुरुषलाई पूजा गर्ने, ब्राह्मणलाई पूजा गर्ने, सूर्य चन्द्रलाई पूजा गर्ने, गणेशलाई पूजा गर्ने, अनि त्यसपछि दान दक्षिणाहरूको चाहिँ पोको बनाउने, लगेर चाहिँ आफ्नो चाहिँ गुरु छ भने गुरुलाई, होइन भने कोही पण्डितलाई, होइन भनेदेखि मन्दिरमा लगेर त्यो चाहिँ दान गरिदिने। यसरी चाहिँ जन्मोत्सव मनाउनुपर्छ है। यो चाहिँ हाम्रो हिन्दू सनातन वैदिक तरिकाबाट जन्मोत्सव मनाउने विधि हो। त्यसपछि तपाईँले अर्को हेर्नुहोस् पेज नम्बर 71 मा विविध मुहुर्तहरू है, विविध मुहुर्तहरूको चाहिँ खण्डमा गएर हामीले कुनै पनि कर्मको मुहुर्त कसरी निकाल्ने भन्ने कुराको चाहिँ त्यहाँ संक्षेपमा दिइएको छ है। त्यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोला। अब यहाँ के भनेको छ भन्दाखेरि ज्येष्ठा मूल श्लेषा मघा अमावस्या कृष्ण चतुर्दशीमा, अनि त्यसै गरी आमा बुवा र सहोदर दाजु दिदीका नक्षत्रमा ग्रहणकालमा तिथि गण्डान्त, तिथि गण्डान्त भनेको 5, 10, 15, 30 यी चाहिँ तिथिमा र पछिल्लो यी तिथिहरूको चाहिँ पछिल्लो एक घडी र 1, 6, 11 तिथिको आदिको एक घडी नक्षत्र गण्डान्त। त्यसै गरी श्लेषा ज्येष्ठा रेवतीको पहिलो 2 घडी र अश्विनी मघा मूलको आदिको चाहिँ 2 घडी र चाहिँ लग्न गण्डान्तमा 4, 8, 12 लग्न भनेको 4 भनेको कर्कट, 8 भनेको चाहिँ वृश्चिक र 12 भनेको मीन लग्नको पछिल्लो आधा घडी र त्यसपछि 1, 5, 9 लग्नको आदिको आधा घडी, व्यतिपात वैकृति योग सङ्क्रान्ति अनि चित्रा नक्षत्रको तेस्रो पाउ, उत्तर फाल्गुनीको पहिलो पाउ, तिष्यको चाहिँ नि तिष्य नक्षत्रको चाहिँ नि तपाईँको के हुन्छ भने 2 घडीलाई चाहिँ नि 3ले चाहिँ भाग गर्ने, त्यतिमा चाहिँ नि त्यो जति चाहिँ समय अवधि रहन्छ त्यति र यसलाई चाहिँ नि। अनि त्यसपछि तिथि क्षय, भद्रा, यमघण्ट योग, दग्ध योग, कुलिक, कालबेला, विस्कुम्भ, वज्रयोगको 3 घडी, गण्डको 6 घडी, परिध को चाहिँ पूर्वार्ध, शूलको 5 घडी, व्याघातको 9 घडी आदिमा बालक जन्मेमा अनिष्ट हुन्छ। यसमा सामान्य रूपले शान्तिको लागि रुद्री चण्डी पाठ लगायत शान्तिका अन्य योग्य प्रयत्नहरू गर्नुपर्छ। मूल नक्षत्रको पहिलो पाउले बाबुलाई, दोस्रोले आमालाई, तेस्रोले धन सम्पत्तिलाई अनिष्ट गर्छ। त्यसै गरी तर चौथोले शुभ गराउँछ। त्यस्तै श्लेषाको पहिलोले चाहिँ शुभ गराउने, दोस्रोले धन सम्पत्तिलाई, तेस्रोले आमालाई, चौथो पाउले बाबुलाई पिर्छ। मूल श्लेषाको चतुर्थ प्रथमले चाहिँ मित्रलाई अनिष्ट गर्छ भन्ने पनि मान्यता छ। ज्येष्ठाको पछिल्लो 2 घडी, मूलको आदिको 2 घडी अभुक्त अर्थात् कडा मूल हुने हुँदा उपयुक्त अवधिमा जन्मेको बच्चालाई 8 महिनासम्म बाबुले मुख हेर्नु हुँदैन भन्ने वचन छ। यस्तो अवस्थामा मूल शान्तिका उपायहरू महामृत्युञ्जयको जप आदि विशेष कार्य लगायत बच्चा जन्मन साथ गो प्रसव अथवा गाईबाट जन्मेको बनाउने कार्य गर्नुपर्छ। अमावस्यामा जन्मेको बालकले बाबुआमालाई अनिष्ट गर्छ भन्ने बालिकाले पतिलाई पिरोल्छ। 3 गर्भसम्म पुत्र भएर चतुर्थ गर्भमा पुत्रीको जन्म वा 3 गर्भसम्म पुत्री भएर चतुर्थ गर्भमा पुत्र भएमा त्रितर योग हुन्छ।
यस योगले माता पिता र कुललाई अनिष्ट गर्छ भन्ने गरिन्छ। अतः त्रितर योगको शान्ति गर्नु आवश्यक छ है। अमावस्यामा जन्म शान्ति विधिमा चाहिँ विधिवत कलश स्थापना गरी आमा देवता सूर्यको तामा र चन्द्रमाको चाँदीको प्रतिमा बनाई थालीमाथि राखी प्रतिष्ठापूर्वक पूजा गरी सवित्री प्रसवित्री आदि तथा सोमधेनुम सोनो अर्बन्तम आदि मन्त्रले 1100 हवन गर्नुपर्छ। कृष्ण चतुर्दशीको चाहिँ जन्म शान्ति विधिमा चाहिँ नन्दीमा विराजमान त्रिनेत्री शिवको स्वर्ण प्रतिमा, मतलब सुनको प्रतिमा बनाई विधिवत षोडशोपचार पूजा गर्नु, महामृत्युञ्जयको जप, नवग्रहको 108 हवन र पुरुष सूक्त पाठ गर्नुपर्छ। त्यसै गरी भद्रा, विष्कुम्भ, व्यातिपात, वैकृति, परिदय योग, यमघण्ट, दग्ध योग आदिमा जन्म शान्ति विधि गर्नुपर्ने। सबैदेखि पञ्चाङ्ग देवता पूजन, वर पिपल पूजा, प्रदक्षिणा, विष्णु मन्त्रले यथायोग्य हवन, सप्तशती पाठ गर्नु राम्रो हुन्छ। त्यसै गरी समान नक्षत्र जन्म शान्ति विधि विधिवत सङ्कल्प गरी जन्म नक्षत्रको स्वर्ण प्रतिमा बनाई चन्द्रमा समेतको पूजा साथै महामृत्युञ्जय मन्त्रले यथाशक्ति हवन गरी शान्ति कलशको जलले आमा बुवा तथा सहोदरलाई सेचन गर्नुपर्छ। यो भनेको समान नक्षत्र, एउटै नक्षत्रमा चाहिँ जन्मियो, कोही घरमा चाहिँ बाबाआमाको जुन नक्षत्र छ त्यही नक्षत्रमा चाहिँ बच्चा जन्मियो, अथवा चाहिँ त्योभन्दा अगाडिको चाहिँ सहोदर दाजु दिदी जो छन् उनीहरूकै नक्षत्रमा जन्मियो भनेदेखि तिनीहरूलाई चाहिँ यसरी शान्ति गर्नुपर्छ। समान नक्षत्र शान्ति विधि। ग्रहण जन्म शान्ति विधि, ग्रहण परेको बेला कुनै जन्मियो भने ग्रहण स्पर्श नक्षत्रको तथा सूर्य ग्रहणमा सुनको, सूर्यको चन्द्र ग्रहणमा चाँदीको, सूर्य ग्रहणमा सुनको, चन्द्र ग्रहणमा चाँदीको प्रतिमा बनाउनु पर्यो। साथै सिसाको राहुको प्रतिमा बनाई सूर्यलाई रातो, चन्द्रमा तथा नक्षत्रलाई सेतो र राहुलाई कालो अक्षता, फुल, वस्त्र आदिले पूजा गरी महामृत्युञ्जय मन्त्रले यथाशक्ति हवन गरी शान्ति कलशको जलले आमा बुवा तथा जातकलाई सेचन गर्नुपर्छ। गण्डान्त जन्म शान्ति विधि है। गण्डान्त यहाँ माथि गण्डान्त के के हुन्छ यहाँ दिएको छ है। यहाँ दिएको गण्डान्तहरू सबै हेर्ने, तिथि गण्डान्त, नक्षत्र गण्डान्त, लग्न गण्डान्त, सबै गण्डान्त है। सूतकान्तमा वा कुनै शुभ कालमा बाबुले शान्ति गर्नु, त्यतिन्जेल जातकको मुख नहेर्नु। तिथि गण्डान्तमा बाछो, नक्षत्र गण्डान्तमा बाछी र लग्न गण्डान्तमा सुनदान गरी महामृत्युञ्जय मन्त्रले यथाशक्ति हवन गरी शान्ति कलशको जलले आमा बुवा तथा जातकलाई सेचन गर्नु। त्यसपछि अभुक्त मूल ज्येष्ठा आदिको चाहिँ शान्ति विधि जन्मको 27औं दिन, जन्म नक्षत्र परेको दिन वा 8औं वर्षको अन्त्य दिनमा यसको शान्ति गर्ने विधान छ। त्यस पूर्व बाबुले जातकको मुख हेर्नु हुँदैन। शान्तिका लागि आफ्नो घरको पूर्वतर्फ यज्ञ विधिपूर्वक मण्डप बनाएर नक्षत्रेश अर्थात् नक्षत्रको स्वामीको स्वर्ण प्रतिमा कलशमाथि स्थापना गरी इन्द्र वरुण समेतको षोडशोपचार गर्ने, अर्को एक शत छिद्र कलश बनाई है, 100वटा चाहिँ पुवाल भएको चाहिँ कलश बनाएर दुवै कलशको जलले आमा बुवा तथा जातकलाई स्नान गराउने तथा महामृत्युञ्जय मन्त्रको यथाशक्ति जप र हवन गर्नुपर्छ। विशेष गरेर यहाँ जन्म शान्ति सम्बन्धी सङ्केत मात्र गरिएको हो। विशेष जानकारीको लागि शान्ति प्रकाश वा अन्य कुनै प्रमाणिक ग्रन्थ अवलोकन गर्न अनुरोध गरिन्छ। यो चाहिँ के छ भने संक्षिप्त हो, किनभने यो चाहिँ कर्मकाण्ड विधि हो। हामीले चाहिँ यति भन्ने हो कि यो चाहिँ गण्डान्त हो, तपाईँले शान्ति गर्नुहोस् है, जान्ने योग्य कर्मकाण्ड गुरुबाट गराउनुहोस् भनेर हामीले निर्णय दिने है। के कसरी गराउने, कुन कुन मन्त्र भन्ने, के कसो गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ नि त्यो कर्मकाण्ड पण्डितलाई जिम्मा लगाइदिने हो। त्यसपछि बालकको दाँत पहिलो पटक उम्रिँदाको मासफल। पहिलो महिनामा दाँत आउँदा आफ्नै नाश, दोस्रो महिनामा दाँत आएमा भाइको नाश, तेस्रो महिनामा दाँत आएमा दिदीबहिनीको नाश, चौथो महिनामा दाँत आएमा आमालाई कष्ट, पाँचौँ महिनामा दाँत आएमा दाजुको नाश, छैटौँ महिनामा दाँत आएमा अत्यन्त सुखी, सातौँ महिनामा दाँत आएमा बाबुलाई सुख, आठौँ महिनामा दाँत आएमा आफ्नै शरीर तन्दुरुस्ती, नौँ महिनामा दाँत आएमा लक्ष्मी प्राप्ति, दसौँ महिनामा दाँत आएमा सुखी हुने भन्ने गरिन्छ। तर माथिबाट दाँत आएमा वा दाँतसहित जन्म भएमा आमा बुवा स्वयं र आफन्तहरूलाई असर गर्ने हुनाले शान्तिका लागि रुद्रीचण्डीको पाठ लगायत महामृत्युञ्जयको जप आदि गर्नुपर्छ। अन्नप्राशन मुहुर्त। अन्नप्राशन मुहुर्तको लागि पुत्रको 6 वा 8, कन्याको 5 अथवा 7 महिनामा दुवै पक्षको भनेको शुक्ल पक्ष र कृष्ण पक्षको द्वितीय, तृतीय, पञ्चमी, सप्तमी, दशमी र त्रयोदशी तिथि सोमबार, बुधबार, गुरुबार, शुक्रबार, अश्विनी, रोहिणी, मृगशिरा, पुनर्वसु, तिष्य र तीनवटै उत्तरा, हस्ता, चित्रा, स्वाति, अनुराधा, अभिजित, श्रवण, घनिष्ठा, शतभिषा, रेवती यी 17 नक्षत्रमा जन्मार्थ लग्नदेखि है, जन्मको लग्नदेखि अष्टम लग्न उसका नवांश 1, 8, 12 लग्न छाडी केन्द्र त्रिकोणमा शुभ ग्रह, 3, 6, 11 भावमा पाप ग्रह भई दशम स्थान शुद्ध गरी शुभ बेलामा अन्नप्राशन गराउनुपर्छ है। अन्नप्राशनको बारेमा सम्पूर्ण विवरण यहीँ छ, एकदम इजिलीसँग त्यहाँ लेखिदिएको छ। कर्णभेदन कान छिन्ने है, कान छिन्ने कुराहरूको लागि यहाँ व्यवस्था गरिएको छ। कर्णभेद चैत्र पुष तिथि क्षय चतुर्मास जन्म महिना रिक्ता तिथि समवर्ष जन्मतारा छाडी 6, 7, 8 महिनामा वा जन्मदेखि 12, 16 दिनमा सोमबार, बुधबार, गुरुबार, शुक्रबार, विषम वर्ष र यी यहाँ दिएका नक्षत्रहरू अश्विनीदेखि यहाँ अश्विनी, मृगशिरा, पुनर्वसु, तिष्य, हस्ता, चित्रा, अनुराधा, अभिरा के अरे रेवती नक्षत्रमा र केन्द्र त्रिकोणमा शुभ ग्रह, 3, 6, 11 स्थानमा पाप ग्रह भई गुरु शुक्रका लग्नमा, गुरु शुक्रका लग्नमा भनेको धनु, मीन, वृष वा तुला लग्नमा अष्टम स्थान शुद्ध गरी कर्णभेद गर्नुपर्छ। छोराको दाहिने र छोरीको देब्रे कान पहिला छेड्नुपर्छ है। त्यसै गरी चुडा मुण्डन है, मुण्डन गराउने है। गर्भधान वा जन्मदेखि विषम 3, 5, 7 वर्षमा 8, 12 रिक्ता 1, 6 तिथि पर्वदिन चैत्र महिना जन्म राशि वा लग्नदेखि अष्टम लग्न छाडी, जन्म लग्नदेखि अष्टम लग्न भनेको लग्न कुण्डलीमा अष्टम भावमा जुन राशि छ त्यो लग्नमा चाहिँ गर्नु भएन है, त्यो छोडेर। त्यसै गरी उत्तरायण, सूर्य उत्तरायण भएको बेलामा है, माघे सङ्क्रान्तिदेखिको 6 महिना है। त्यसै गरी बारमा सोमबार, बुधबार, शुक्रबार अनि शुभ लग्न भनेको शुभ ग्रहका राशिको लग्नमा शुभ नवांश भनेको नवांश निकालेर तिनीहरूको त्यो जुन समय निस्किन्छ समय अवधि त्यसकोमा चाहिँ नि 9 भाग लगाएर त्यसको चाहिँ नवांश समय निकालेर अनि शुभ नवांशमा लग्नदेखि अष्ट शुद्ध गरी भनेको लग्नदेखि अष्टम भावमा कुनै ग्रह हुनु भएन र 3, 6, 11 भावमा पाप ग्रह भई मृगशिरा, रेवती, चित्रा, स्वाति, पुनर्वसु, श्रवण, घनिष्ठा, शतभिषा, हस्ता, अश्विनी, तिष्य, अभिजित, ज्येष्ठा यी 13 नक्षत्रमा मुण्डन गर्नु राम्रो हुनेछ। त्यसै गरी अक्षराम्भ है, अक्षर आरम्भ पहिलोपटक चाहिँ अक्षर लेखाउनको लागि शिक्षा लिनको लागि चाहिँ गणेश, विष्णु, सरस्वती, लक्ष्मीको पूजा गरी। 5 वर्षमा 11, 12, 10, 2, 5, 6, 3 तिथि अनि उत्तरायण, हस्ता, अश्विनी, तिष्य, अभिजित, श्रवण, स्वाति, रेवती र श्लेषा, चित्रा, अनुराधा नक्षत्रमा पुनर्वसु पनि छ है। यति नक्षत्रमा सोमबार, बुधबार, गुरुबार, शुक्रबारमा चर लग्न छाडी है, चर स्थिर दिशभाव राशि तपाईँलाई थाहा छ, चर राशि छोडेर शुभ लग्न, शुभ ग्रहको राशिको लग्नमा है, शुभांश भनेको चाहिँ नि नवांश पनि शुभ ग्रहको नवांश पारेर अक्षराम्भ गराउनु शुभ हुन्छ। त्यसै गरी व्याकरणको लागि पनि त्यसै गरी यहाँ नक्षत्रहरू तोकिएको छ, 10वटा नक्षत्रहरू अनि बार, शुभ बार। गणित आरम्भ गर्नको लागि नि यहाँ नक्षत्रहरू तोकिएको छ, ती नक्षत्र र शुभ ग्रहको बार। त्यसै गरी जलाशय आरम्भ गर्नको लागि पनि यहाँ नक्षत्रहरू दिइएको छ अनि बारहरू दिएको छ। अनि जलचर राशिका चन्द्रमा भएका बखतमा पाप ग्रह निर्बली भई गुरु शुक्रको उदय भएको बेलामा यो चाहिँ राहुको मुख पीठमा गराई तलाउ, कुवा, जलाशयको आरम्भ गराउनुपर्छ। अनि त्यसै गरी कन्या वरण गर्नको लागि नक्षत्र यहाँ दिइएको छ, यी नक्षत्रहरूमा र शुभ बारमा गराउनु। स्वयंवरको लागि यी नक्षत्रहरूमा शुभ हुन्छ भनेर यहाँ प्रश्न दिइएको छ। त्यसै गरी प्रथम पटक चाहिँ जल स्पर्श गर्नको लागि पनि यी नक्षत्रहरू छन्, 9वटा नक्षत्रहरू र बारहरूमा चाहिँ शुभ हुन्छ। त्यसै गरी सुतिकाहरूले जल स्पर्श गर्नको लागि यी नक्षत्र र यी बारहरू यहाँ दिएको छ। वधु प्रवेश मुहुर्त, वधु चाहिँ प्रवेश गर्नको लागि चाहिँ मुहुर्त विवाहदेखि 16 दिनभित्र समदिन भनेको चाहिँ ज्वरो दिन र वा 5, 7, 9 दिनमा वा 16 दिन नाग्यो भने विषम मास भनेको चाहिँ बिजोर महिना वा विषम वर्ष लिनु। 5 वर्षदेखि अधिक भएदेखि शुभ मुहुर्तमा त्यसै गरी 3वटै उत्तरा लगायतका यी नक्षत्रहरूमा, यी 16 नक्षत्रहरूमा 4, 9, 14 तिथि है, चतुर्थी, नवमी र चतुर्दशी तिथि आइतबार, मङ्गलबार, बुधबार छाडी वधु प्रवेश गर्नु राम्रो हुन्छ। त्यसै गरी नवीन वधु पाक कर्म गर्ने मुहुर्त है, नयाँ चाहिँ बुहारीले खाना पकाउनेको लागि है मुहुर्त। यी नक्षत्रहरू यहाँ दिएका छन्। यी नक्षत्रमा यी बारहरू है, यी नक्षत्र र यी बारहरू छाडी शुभ तिथिमा अष्टम भाव शुद्ध र सप्तम बलि भएको स्थिति स्थिर लग्न पारी पाक कर्म सुरु गर्नुपर्छ। दिरागमन भनेको चाहिँ दुरान फर्काउने भन्छ, त्यो चाहिँ बिहा गरेर चाहिँ दुलाको घरमा आएर फेरि चाहिँ माइत गएर अनि फेरि चाहिँ घरमा आउनु, त्यो चाहिँ बेलामा सन्मुख तथा दक्षिण शुक्र छाडी है, आफ्नो सम्मुख अथवा दक्षिणतिर चाहिँ शुक्र नपर्ने बेलामा विषम 1, 3, 5 वर्ष 11, 1, 8 र राशिको सूर्यमा रवि गुरु शुद्ध भई सोमबार, बुधबार, गुरु र शुक्रबार 3, 12, 6, 7, 2 लग्नमा हस्ता, अश्विनी, तिष्य, अभिजित तिनवटै उत्तरा, रोहिणी, स्वाति, पुनर्वसु, श्रवण, घनिष्ठा, शतभिषा, मूल, रेवती, चित्रा, अनुराधा, मृगशिरा यी 18 नक्षत्रमा दिरागमन गर्नु राम्रो हुन्छ। त्यसै गरी शिलान्यासको लागि यहाँ दिएका 10वटा नक्षत्रहरू शुभ छन्। त्यसै गरी द्वारन्यास है, ढोका राख्नको लागि नक्षत्रहरू 11वटा नक्षत्रहरूमा चाहिँ द्वार चक्र, हिजो हामीले पढेको द्वार चक्र चाहिँ जुराएर ढोका स्थापना गर्नु। जीर्ण गृह प्रवेश गर्नको लागि पनि यहाँ नक्षत्र र बारहरू दिएको छ, त्यसमा गर्ने। गृह आरम्भ गर्दाखेरि यहाँ दिएका कर्ताको सूर्य, गुरु, चन्द्र बलि भई जामित विवाहयुक्त सम्पूर्ण दोषहरू छाडी 4, 9, 14 तिथि आइतबार मङ्गलबार चर लग्न चर अंश छाडी मृगशिरा रेवती चित्रा अनुराधा 3 उत्तरा रोहिणी शतभिषा स्वाति घनिष्ठा हस्ता तिष्य यी 13 नक्षत्रमा पुष फागुन वैशाख श्रावण कार्तिक मार्गशीर्ष महिनामा वृक्ष वास्तु चक्र समेत जुराई गृहारम्भ गर्नु उपयुक्त हुन्छ है। त्यसै गरी त्यसपछि गृह वास्तु मुहुर्त। गृह वास्तु मुहुर्तको लागि वैशाख श्रावण कार्तिक मङ्सिर फागुन महिनामा रोहिणी मृगशिरा पुनर्वसु तिष्य उत्तर फाल्गुनी हस्ता चित्रा स्वाति अनुराधा पूर्वषाढा श्रवण घनिष्ठा शतभिषा रेवती अश्विनी यी 15 नक्षत्रमा र द्वितीया तृतीया पञ्चमी षष्ठी दशमी एकादशी लगायतका चाहिँ यो चाहिँ यो राशि यो लग्नमा है। यो चाहिँ लग्न भनेको चाहिँ वृष मिथुन अनि सिंह अनि कन्या त्यसपछि मकर र कुम्भ लग्नमा वास्तु चक्र समेत जुराई वास्तु गर्नु शुभ छ। यो गृह साधन, यो घर छाउने, अब घर छाउने आजकल त्यति हुँदैन, तर पनि पऱ्यो भने नक्षत्र बारहरू सबै दिएको छ। गृह प्रवेश मुहुर्तको लागि यहाँ महिना बार नक्षत्र तिथिहरूको व्यवस्था छ। राजदर्शन भनेको चाहिँ अब शासकहरूलाई मन्त्रीहरूलाई भेट्ने। दोकान खोल्ने मुहुर्त रिक्ता तिथि छोडी मङ्गलबार छाडी अश्विनी रोहिणी मृगशिरा तिष्य 3 उत्तरा हस्ता चित्रा अनुराधा रेवती यी नक्षत्रदेखि 2, 10, 11मा शुभ ग्रह, अष्टम र बाह्रौँमा पाप ग्रह भएको स्थिर लग्न पारी दोकान खोल्नु। त्यसै गरी कपाल दारी नङ बनाउँदाको मुहुर्त आजकल त्यो खासै त्यो हेर्दैन कसैले, तर पनि हेर्ने मान्छे छ भनेदेखि यी नक्षत्र यो चाहिँ 12वटा नक्षत्रमा सोमबार बुधबार शुक्रबार शुभ छन्। त्यसै गरी द्रव्य प्रयोग बुधबार छाडी चललग्नदेखि 5, 8, 9 स्थान शुद्ध गरी धन दिनु, मङ्गलबार नलिनु, ऋण लिनाले उसका वंशमा सदा ऋण रहन्छ, मङ्गलबार लिनु हुँदैन। त्यसै गरी शीतला वेद मुहुर्त, चुली निर्माण, हलसारो यी कुराहरू आजकल त्यति प्रयोग हुँदैन। बिउ छर्दाको मुहुर्त पनि त्यति साह्रो हेर्नु पर्दैन, हेर्नु पर्यो भने दिइएको छ। त्यसपछि यो रोपाइँ गर्ने मुहुर्त, मुठी लिने मुहुर्त है, मुठी लिने मुहुर्त भयो। अनि त्यसपछि भकारीमा अन्न भर्ने मुहुर्त, त्यसै गरी भकारीबाट अन्न झिक्ने मुहुर्त, अनि नयाँ अन्न खाने मुहुर्त, पशुहरूको गृह गोठ प्रवेश गराउने मुहुर्त, यी सबै मुहुर्तहरू यहाँ दिएका छन्। त्यो सरस्वती तपाईँले अध्ययन गर्नुहोला। त्यसै गरी यहाँ के छ, पशु खरिद बिक्रीको मुहुर्त, वस्त्र धारण मुहुर्त, काठको चाहिँ खलियो, काठको खलियो लाउँदाको मुहुर्त हैन, यो मित लाउने मुहुर्त, खाता आरम्भ गर्ने मुहुर्त, त्यसै गरी व्यापार गर्ने मुहुर्त, पुराण श्रवण गर्ने मुहुर्त है। अनि त्यसपछि यसमा चाहिँ नि यो गुरु शुक्रको चाहिँ नि अवस्थाको बारेमा चाहिँ विचार गर्ने व्यवस्था दिइएको छ। यो चाहिँ खास गरी अस्त हुँदाखेरि चाहिँ शुभ कार्य नगर्नु र अगाडि पछाडि पनि 3-3 दिन सुतक लाग्छ छोड्नु भन्ने व्यवस्था छ। दीक्षा ग्रहण मुहुर्त दिएको छ हैन, दीक्षा लिनको लागि कुन कुन महिना, कुन कुन तिथि, कुन कुन नक्षत्रमा हैन, कुन कुन पक्षमा लिने भन्ने कुरा प्रश्न यहाँ दिएको छ। अनि त्यसै गरी गुरु शुक्र अस्त र वर्जितका कुराहरू दिएको छ। त्यसपछि यात्रा सहित सम्बन्धी विचार, घर बसेको ठाउँ छाडी अन्यत्र जानलाई यात्रा भनिन्छ। यात्रामा लिएका तिथिहरू, यात्रा गर्नलाई के छ त, द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, दशमी, एकादशी, त्रयोदशी र पूर्णिमा है। लिएका नक्षत्रहरू, यहाँ नक्षत्रहरू दिइरहेको छ, शुभ नक्षत्रहरू। छाडिएका नक्षत्रहरू, अशुभ नक्षत्रहरू यहीँ दिइयो। अब तिथि लिएका तिथि छोडेर अरू चाहिँ अशुभ भइहाले है। त्यसपछि शेष मध्यम अनि बारमा दिशाशूल छोडेर अन्य बारहरू शुभ हुन्छन्। अब त्यसपछि चन्द्रमा र लग्न है, यो चाहिँ नि यहाँ धेरै कुराहरू छ यात्राको लागि। आजकल यात्राको लागि धेरै कुराहरू चाहिँ जुराएर साध्य पनि छैन, किनभने आजकल धेरै मान्छेहरू यात्रा गरिरहने हुन्छन्। त्यो हुनाले हामीले के हेर्नु पर्यो, यी तिथि र यी नक्षत्र शुभ पारेर अनि मान्छेलाई पठाइदिने हो है यात्राको लागि। किनभने यो सबै जुराउने भनेको राजा महाराजाहरूको यात्रा अथवा राजाहरू युद्धमा जाँदाखेरिको अवस्था, राजकीय भ्रमणको लागि चाहिँ यी कुराहरू जुराइन्छ है, अहिले सम्भव छैन है। त्यसपछि यात्राबाट यहाँ के भनेको छ भन्दाखेरि सम्मुख वा दाहिने शुक्रको दोष नलाग्ने दिनहरू। रेवतीदेखि मृगशिरा नक्षत्रसम्म चन्द्रमा हुँदा शुक्र अन्ध हुन्छ। सम्मुख दाहिने शुक्रको दोष लाग्दैन है। शुक्र अस्त भएमा पनि दोष लाग्दैन है। त्यसरी यात्राबाट निवृत्त भएर गृह प्रवेश गर्दाखेरि नवम दिन वर्ष मास 4, 6, 8, 9, 12, 14 तिथि छोडी अनुराधा, चित्रा, मृगशिरा, 3 उत्तरा, रेवती, रोहिणी यति नक्षत्रमा प्रवेश गर्नु शुभ हुन्छ है। यी तिथि छोड्नु पर्यो अनि 9 दिन छोड्नु पर्यो है। 9 वर्ष 9 महिना त्यस्तो परेको छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो, अझै बढी बनाएर होइन त्यो चाहिँ दोष हटाएर आउनु पर्यो। विशेष नवम दिन 9 वर्ष 9 महिना प्रवेश गर्नै पर्ने भएमा रात परेपछि घरको प्रमुख व्यक्तिले आगन्तुकलाई बोलाएर प्रवेश गराउने चलन छ। आइज भनेपछि अनि हुन्छ है। यात्रामा शुभ सकुन ब्राह्मण कन्या को जल पात्र, दही, माछा, गाई बाँधेको पशु, फुल, फल, रत्न, बाजा बजेको अनि सन्तानयुक्त महिला, चराको बोली, वेद मन्त्र, मन्दिरको घण्टनाद आदि चाहिँ शुभ सङ्केतहरू हुन् है। त्यसै गरी यात्रामा त्यो शुभ भएपछि अब अशुभ के के हुन्छ भन्दाखेरि पतिता र सन्तानहीन विधवा, गर्भिणी, रजस्वला, सुत्केरी महिला, जोगी, हिजडा, विष्ठा अनि त्यसै गरी तेल, गडौलो, सर्प आदि, सरीसृप, गधाको आवाज, खाली वा जुठा भाँडा, बिरामी, विकल, नग्न, पागल, कपाल खौरेको मानिस, रित्तो गाग्री वा घडा, बिरालोले बाटो काटेको, कुकुर वा बिरालोको झगडा, उल्टो जुत्ता चप्पल, भिजेको कपडा, हाक्सिङ आएको आदि चाहिँ नराम्रो सङ्केतहरू हो। त्यसै गरी वाहन प्रयोग गर्दाखेरिको मुहुर्त है। वाहन प्रयोग गर्दाखेरि मतलब नयाँ गाडी किन्यो भने कहिले प्रयोग गर्ने कसरी भन्दाखेरि यी नक्षत्रहरू सोमबार, शुक्रबार पारी, पापार्श, भद्रा आदि अशुभ काल त्यागी वाहन, साइकल, मोटरसाइकल, कार आदि किन्नु बेच्नु वा प्रथम प्रयोग गर्नु शुभ रहन्छ। वाहनको रङ आफ्नो राशिको स्वामी वा लग्नेशको अनुसार उपभोग गरेमा उचित होला। विशेष यात्रा गर्दा अपशकुन देखिएमा पहिलोचोटि उभिएर 11 पटक, दोस्रोचोटि 16 पटक प्रणाम गरी हिँड्ने, तेस्रोचोटि पनि अपशकुन भएमा फर्केर यात्रा नगर्ने। आवश्यक वा पराधीनमा शकुन वा तिथि नक्षत्र आदि विचार गर्न सम्भव हुँदैन। अतः मनमा उत्साह लिएर भगवानको स्मरण गर्दै अगाडि बढ्नु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि भन्ने अनि अगाडि बढ्ने है। यसरी चाहिँ हामीले पञ्चाङ्गको सम्पन्न गऱ्यौँ है। आज चाहिँ हाम्रो पञ्चाङ्ग सम्पूर्ण है। अब